म रहु या नरहु, तिमी म भित्र कहीँ बाँकी रहनु, बाँकी रहनु। म निदाउ जब त्यो अन्तिम निन्द्रामा, सपनीमा तिमी आउँदै रहनु। बस यति नै तिमीलाई भन्नु छ, बस यति नै तिमीलाई भन्नु छ, बस यति नै तिमीलाई भन्नु छ, बस यति नै तिमीलाई भन्नु छ। म रहु या नरहु, तिमी म भित्र कहीँ बाँकी रहनु। मेरो कथा पनि तिम्रो कथा जस्तै थियो, अल्झिएको जटिल जटिल। कुनै दिन वर्षा पर्यो भने बुन्दामा मलाई सम्झनु, बिहानको घामले पोल्यो भने किरणमा मलाई महसुस गर्नु। कुनै दिन वर्षा पर्यो भने बुन्दामा म नै छु सम्झनु, बिहानको घामले पोल्यो भने किरणमा म नै छु बुझ्नु। के भनु या नभनु, तिमीले सधैँ मलाई सुनिरहनु। बस यति नै तिमीलाई भन्नु छ, बस यति नै तिमीलाई भन्नु छ। हजार पटक सोचे भनिदिउँ कि फ्रेन्ड होइन मेरो गर्लफ्रेन्ड तिमी हौ, तर सपना भाँचिने डरले यो दिल कहिल्यै शान्त हुन सकेन। हावामा म लिप्तिएर जाउँछु, तिमीलाई छुने त्यो बित्तिकै हराउँछु। यदि तिम्रो मनले चाह्यो भने रोक्नु मलाई, म तिम्रा ओठमै बस्नेछु। र एक दिन मैले निर्णय गरे, आज म हावामा लिप्तिएर तिमीलाई छुन्छु। यदि मन भयो भने रोक्नु, म तिम्रा ओठमा ठहरिनेछु। म देखुँ या नदेखुँ, तिमीले मलाई महसुस गर्नु। बस यति नै तिमीलाई भन्नु छ, बस यति नै तिमीलाई भन्नु छ, बस यति नै तिमीलाई भन्नु छ। Yes mama coming, come papa by David, story अझै बाँकी छ। बस यति नै तिमीलाई भन्नु छ, बस यति नै तिमीलाई भन्नु छ। म रहु या नरहु, तिमी म भित्र कहीँ बाँकी रहनु, बाँकी रहनु।